आर्थिक कुटनीतिभित्र नेपालले लेबर माइग्रेसनलाई राखिराखेको होला, तर कतिपयले चाहिँ शिक्षा कुटनीतिलाई राखेको छ। तपाईँ हेर्नुहुन्छ भने अस्ट्रेलिया लगायतका देशहरूबाट सबभन्दा मेजर भिजिट कहाँ आउँछ भनेदेखि नेपाल आउँछु भन्छ, तर उसको डिप्लोमेटिक प्रकारको इन्ट्रेक्सनभन्दा बढी हायर एजुकेसन इन्स्टिट्युसनमा समय बिताएर गइरहेको हुन्छ। जस्तै पछिल्लो चरणमा 39 वर्षको इतिहासमा अस्ट्रेलियाको एसिस्टेन्ट परराष्ट्र मन्त्री आउनुभएको थियो, 2 दिनको लागि आउनुभयो, त्यो फोटो चाहिँ ट्विट गर्दै बस्नुभयो। किन भन्दा उहाँलाई त आर्थिक कुटनीतिको उहाँहरूको एउटा पाटो, ठुलो पाटो एजुकेसनल डिप्लोमेसी छ। विद्यार्थी लिएर गइसकेपछि त्यसको तपाईँ हामीलाई थाहा छ, हामीले तयार गरेको म्यान पावरलाई त्यहाँ लगेर लेबरको रूपमा पनि युज गर्छ र पछि स्किल लेबरको रूपमा पनि त्यहाँ युज गरिरहेको छ। उसले दुईटा कामहरू गरिरहेको छ सँगसँगै ठुलो। यो एङ्गलबाट हामीले सहकार्य गर्न खोजेका छौँ र त्यसमा मेरो विचारमा हामी एउटा नलेज पार्टनर भइरहँदाखेरि यसका विभिन्न अवयवमा टुरिज्म बोर्डको टुरिस्ट ल्याउने काममा पनि हामी विद्यार्थी ल्याउने कामसँग जोड्न सक्छौँ भनेर हामी आर्ग्यु गरिरहेका छौँ। किन भन्दा जब विदेशी विद्यार्थी आउँछ, तपाईँ हामीले नै देखिरहेका छौँ, हाम्रा विद्यार्थी जब अस्ट्रेलिया र युरोप पढ्न जान थाले प्यारेन्टहरू मजाले घुम्न जानुहुन्छ। त्यो घुमाइको दिनहरू पनि हेर्नुहुन्छ भने अहिले टुरिज्म डिपार्टमेन्टले के भनिरहेको छ भने नेपालमा आउने पर्यटकको दिन चाहिँ 3-4 दिनदेखि भएन बित्ने समय भनिरहेको छ। तर जब प्यारेन्ट विद्यार्थीको कन्भोकेसनमा जान्छ त्यो चाहिँ कमसेकम 1 महिना बस्छ। किन भन्दा उसलाई त्यो कम्फर्टेबिलिटी हुन्छ नि त छोराछोरीहरूसँग बस्न। हाम्रा नेपाली अभिभावकहरू त्यसरी बसिरहनु भएको भन्दाखेरि टुरिज्महरू बढाउनेदेखि सबै कुरामा पनि एजुकेसनल टुरिज्मले हेल्प गर्छ। त्यसको लागि काठमाडौँ युनिभर्सिटीले अघि भने जस्तै हामीसँग डेटा छ, हामीसँग प्रमाण छ, हामीले राम्रा कार्यक्रमहरू अफर गरेका छौँ। एउटा लागेर नै विद्यार्थीहरू आउने क्रम छ। यस्ता इभेन्टहरू मार्फत पनि उजागर गर्नु छ। त्यसले समग्रमा नेपालको अर्थतन्त्र, नेपालको अर्थतन्त्रका विभिन्न पिलरहरूमध्ये एउटा टुरिज्मको पिलरलाई पनि एजुकेसनल टुरिज्मले पनि हेल्प गर्छ। सँगसँगै मेडिकल टुरिज्मका कुराहरू छन्। तपाईँलाई थाहा छ काठमाडौँ युनिभर्सिटीको एउटा मेजर इम्पोर्टेन्ट आस्पेक्ट भने चाहिँ 50% भन्दा बढी मेडिकल डक्टर चाहिँ अहिले नेपालमा काठमाडौँ युनिभर्सिटीले उत्पादन गर्छ। कार्यले अझ मूर्त रूप लिनेछ भन्ने मलाई लागेको छ। धन्यवाद।
क्युएनएमा जाउँ है। ओके, विशेष गरी क्युएनएमा जानुभन्दा अगाडि शान्ति, आनन्द, दुःख निवारण हुँदै निर्वाणसम्म जानलाई बुद्धले भन्नुभएको छ, तपाईँ त्यस्तो बन्नुहुन्छ, तपाईँ।
तपाईँहरूको फर्चुन जेनेरेसनबाट आउने 25जना बिलिनियर जुन आसियन रिजनबाट भन्नुभयो, उहाँहरू को को आउँदै हुनुहुन्छ? यस केहीको तपाईँको फाइनल जस्तो 25जनाको फाइनल भयो होला, त्यो पनि केही लिस्टहरू हामीलाई भनिदिनु भने सजिलो हुन्थ्यो होला। Thank you so much.
त्यो So थोरै उहाँहरूको बारेमा चाहिँ म थोरै उहाँहरूको बारेमा चाहिँ हजुरलाई सो साउथ इस्ट एसियाबाट त्यो चाहिँ Hong Kong, China, Singapore, Malaysia टुरिज्ममा छ र को को आउँदै हुनुहुन्छ 25जना भन्ने विस्तृत लिस्ट चाहिँ हाम्रो यो प्रेस रिलिज सँगसँगै चाहिँ त्यो पनि उपलब्ध। अध्यक्ष जो हुनुहुन्छ उहाँ चाहिँ लुम्बिनीमा करिब 6 महिनादेखि चाहिँ एकदमै हामीसँग कसरी लुम्बिनीलाई संसारभरि चाहिँ प्रमोट गर्न सकिन्छ र यो नम्बर अफ टुरिस्ट जुन छ, जस्तै कि अहिले हामी शाहको चाहिँ इन्भाइरोमेन्ट चाहिँ बन्छ भने त्यो भनेको एकदमै स्मल अमाउन्ट अफ नम्बर, त्यो तपाईँको पोटेन्सियलको 2% पनि हो।
ल ल, तपाईँ हेर्नु, हेर्दै गर्नु न,
भनेपछि यसलाई कसरी चाहिँ बढाउने भन्दै गर्दाखेरि हामीले विभिन्न ट्राभल र टुरिज्म अर्गनाइजेसनहरू जोसँग छ, सो उहाँसँग चाहिँ हाम्रो फर्चुन जेनेरेसनको अध्यक्षले चाहिँ कोलाबोरेसन गरेर हाम्रो टार्गेट चाहिँ नि यो वर्ष लुम्बिनीमा 80,000 तपाईँको के भन्छ अहिले जुन आइरहेका टुरिस्टहरू छन् यो नम्बरलाई सिग्निफिकेन्टली बढाउने खालको कोलाबोरेसन पनि भइरहेको भएर यी मान्छेहरू चाहिँ तपाईँको हाम्रो उद्देश्य भनेको कसरी उहाँहरूलाई इन्गेज गराएर उहाँहरूलाई पनि एउटा बेनिफिटको इन्भाइरोमेन्ट क्रिएट गरेर लोकल कम्युनिटी र त्यहाँको एकदम तल्लो स्तरीय जनतादेखि सबैलाई चाहिँ इन्गेज गराउने र इन्भल्भ गराउन मिल्ने प्रोग्रामहरू के हुनसक्छ त्यो चिजमा चाहिँ हामी अगाडि चाहिँ कार्यान्वयनमा लान्छौँ, जुन चाहिँ एउटा कार्बन प्रोजेक्टबाट भयो।
बाज्ने काम नगर्नुहोस्, काम गर्ने बेलामा हल्ला गर्ने हो, बेकुफ जस्तो मान्छे।
सो कार्बन प्रोजेक्टमा हामीले झन्डै 5 लाख घरमा सुधारिएको चुलो चाहिँ फ्रीमा चाहिँ वितरण गरेर र अस्ति भर्खरै चाहिँ नेपालले हाम्रो नेपाल सरकारको क्याबिनेटबाट कार्बनको पोलिसी पनि पास भएको छ। भनेपछि यो खालको फ्युचरिस्टिक रेभेन्यूको स्रोत हामीले नेपालमा चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने चिजमा चाहिँ फर्चुन जेनेरेसन चाहिँ फोकस डिस्कसन्स र चाहिँ उनीहरूसँगको कोलाबोरेसन
हाम्रो छिमेकीबाट पनि आउँदैछन् कि भारत चिनबाट पनि होइन? र अर्को चाहिँ उहाँहरू यहाँ आउनुको के प्रयोजन हो, उहाँहरूको चाहिँ के कस्तो इन्गेजमेन्टहरू चाहिँ गर्नुभएको छ, एक्सपेक्टेसन?
सो ग्रुप भिजिट, सो उहाँहरू चाहिँ नि लास्ट इयर पनि आउनुभएको थियो र जो फर्चुन जेनेरेसन ग्रुप आउँदैछ, हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भन्दाखेरि संसारको एउटा स्टेजमा एउटा चाहिँ तपाईँको अचिभमेन्ट पाएको व्यक्तिहरू उहाँहरूलाई लुम्बिनीमा ल्याएर लुम्बिनीको शान्त ठाउँमा राखेर त्यो इन्भाइरोमेन्टमा चाहिँ नि तपाईँको डायलग र उहाँहरूलाई चाहिँ नि यो ठाउँको इम्पोर्टेन्स बुझाउँदै गर्दाखेरि म पर्सनल्ली तपाईँको सयौँ मान्छेहरूलाई चाहिँ नि ल्याएर जुन खालको इन्टरेक्सन मैले चाहिँ त्यहाँ गरेको छु, त्यो एक्सपिरियन्सले भन्दै गर्दाखेरि तपाईँको हाम्रो एक्सपेक्टेसन भनेको उहाँहरूले नेपालमा कन्ट्रिब्युसन गरेर नेपालमा चाहिँ तपाईँको एकदम डिपली अट्याच भएर लुम्बिनी, बृहत्तर लुम्बिनीको विकासको लागि कसरी कन्ट्रिब्युसन गराउन सकिनेछ भन्ने चिजमा नै फोकस भएर उहाँहरूलाई त्यही इन्भाइरोमेन्ट थ्रु मोटिभेसन गर्ने।
अनि अर्को चाहिँ आएर जुन 10,000 चाहिँ के अरे मान्छेहरूको भेला भन्ने होइन, त्यो कस्तो खालका मान्छे त्यहाँ, मतलब त्यसमा के छ, टुरिस्टहरू छन् कि विदेशी नेपाली अथवा चाहिँ त्यो कुन क्वालिटीको मान्छे, खालि भिड मात्रै जम्मा गर्ने हो कि के हो?
सो एकदम राम्रो प्रश्न। सो हामीले 300 plus international delegates expect गरेका छौँ, जसमध्ये सयौँले कन्फर्म गरेर बुकिङहरू पनि सबै भइसक्यो र तपाईँको काठमाडौँ र अरू देशैभरिको अरू क्षेत्रबाट पनि सर्टेन नम्बर हामीले चाहिँ एक्सपेक्ट गरेर इन्भिटेसन दिएर कोलाबोरेसन पनि गरेका छौँ धेरैसँग। जस्तै कि अब नेपाल रेड क्रसले चाहिँ त्यहाँ ब्लड डोनेसन प्रोग्राम पनि गर्दैछ। हामीले नेपाल वैद्य खानाबाट चाहिँ नि तपाईँको लगेर चाहिँ जो व्यक्तिहरू जो विदेशीहरू आउँछ वैद्य खानाको चाहिँ नि प्रडक्टहरू कसरी प्रमोट गर्न सकिन्छ भनेर चाहिँ नि ती चिजहरूलाई पनि हामीले हाइलाइट गरिरहेछौँ। सो र मेन चाहिँ तपाईँको क्राउड कहाँबाट आउँछ भन्दै गर्दाखेरि यो सम्पूर्ण कार्यक्रमबाट सबैभन्दा ठुलो ज्ञान हासिल गर्न पर्ने र ठुलो इन्भल्भमेन्ट भनेको ती वरिपरिका पालिका, ती वरिपरिको जिल्लाहरूले हो भन्ने लाग्छ। किनभने यो झन्डै विगत 2 वर्षको प्रोग्राम अर्गनाइजेसन लगायतको चाहिँ नि यो लुम्बिनीमा चाहिँ नि कन्ट्रिब्युट गर्दै गर्दाखेरिको मेरो एक्सपिरियन्स भनेको हामीले काठमाडौँबाट चाहिँ सबै चिज काठमाडौँ नै सेन्ट्रलाइज हुन्छ, सबै काठमाडौँमै पाइन्छ, काठमाडौँबाटै लानुपर्छ भन्ने खालको मनसाय बोक्यो भने लुम्बिनी कहिले पनि बन्दैन। हामीले लुम्बिनीकै मान्छेलाई उठाउनुपर्छ भन्ने उसबाट सबै 17वटा झन्डै 17वटा पालिकामा हामीले यो सुधारिएको चुलो कार्यक्रमको चाहिँ कोलाबोरेसन पनि गरिरहेछौँ। भनेपछि यो 10,000को भिड कहाँ हो भन्दाखेरि ती लुम्बिनीभित्रकै तिनका चाहिँ जनताहरू, तिनका महिला समूहहरू, तिनका युवाहरू सबै त्यताबाट चाहिँ नि आउनु।
One question. Actually, I'm Shweta from Doordarshan Akashvani. My concern is the 3 days ka program you all are doing. Exactly how we are planning to engage the visitors here.
So I would like to try to explain it in simple terms. Expecting from the engagements or how we plan to engage is one of the key things that we are trying to do is, Nepal stands in between 3 billion population, and it carries a tremendous potential in terms of a lot of things. So we aim to invite a big number of delegations from India, a big number of delegations from China, from the Middle East, even from the United States, where we will Create a conducive atmosphere for as much as business networking, as much as collaboration to be introduced, as much network exchange as possible, targeting that they establish a collaboration where the local people of Lumbini is directly involved, Nepal is directly involved, and creating a win-win situation for all three countries. That is one thing that we will be engaged in. The other thing is that, with the collaboration and support from the Kathmandu University, what we are also aiming to provide is a panel discussion regarding, one of the topics is AI and AI, ancient intelligence and artificial intelligence, where we aim to bridge and connect how the ancient knowledge and the future knowledge will play a role in the future and play a role in peace. Whereas what message or what value can Lumbini contribute for the collective growth? And the other thing is we are also discussing about how we can create economic prosperity through spiritual sites such as Lumbini. The other topic we are discussing about with the involvement and the former Prime Minister of Ethiopia as a panelist is, based on Nepal's current situation, how can Nepal learn from the experience of heads of state who have handled a transition government and lead the country to a better situation after the elections or even before the elections. So the conversations and the programs will be centered around this, along with a lighting ceremony, which was also displayed before, how we did in 2023. We have several collaborators, almost all of the 26 monasteries inside the Sacred Garden working with us to create the most conducive atmosphere to meditate collectively and